नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। काम विशेषले कैयौँ ठाउँ घुमिन्छ, डुलिन्छ, हिँडिन्छ, रमाइलो पनि हुन्छ। कहिलेकाहीँ तितो खालको सम्झना भइदिने खालका ससाना घटना वा मनमुटाव पनि भइदिन्छ। त्यस्तै गरी डरलाग्दो भूताह घटना पनि घटे उस्तै तितो सम्झनामै त गनिन्छ नि। पर्वत जिल्ला पुग्दा एकजना श्रोतासँग घटेको डरलाग्दो घटना आजको श्रृङ्खलामा लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 407 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम एन्जेल बिके हो। मेरो घर सूर्य विनायक भक्तपुरमा। म आज आफूसँग घटेको एउटा डरलाग्दो घटना सुनाउन जाँदैछु। कुरा एक वर्ष अगाडिको हो। यो घटना चाहिँ म दुबईमा काम गर्दै गर्दा घटेको थियो। म चाहिँ दुबईको एउटा बारमा कामको सिलसिलामा पुगेकी थिएँ। श्रावण महिनाको अन्तिममा म दुबई गएकी थिएँ। दुबई पुगेको मेरो त्यो पहिलो पटक थियो। त्यसैले नौलो ठाउँ रहेकोले अलि अप्ठ्यारो महसुस भइरहेको थियो। के होला कसो होला भन्ने खालको एउटा कौतूहलता थियो। त्यही पनि हिम्मत जुटाएर मैले लगनशील भई बारमा काम गर्न थालेँ। 2 महिना मैले मजाले काम गरेँ। काम रमाइलो पनि लाग्दै थियो। त्यसैले म आफैदेखि सन्तुष्ट थिएँ। 2 महिना काम गरिसकेपछि दसैँ पनि आयो र दसैँको लागि भनेर म 10 दिन छुट्टी लिई नेपाल फर्किएँ। नेपालमा मेरो परिवारसँग मजाले दसैँ मनाएर फेरि म काममा दुबई फर्किएँ। आइसकेपछि पनि त्यस्तो नरमाइलो त केही लागेको थिएन। राम्ररी नै काम चल्दै थियो। दसैँ मनाएर फर्की फेरि काम सुरु गरेको पनि 1 महिना भइसकेपछिको कुरा हो। एक दिन म पलङमा दिउँसो सुतिरहेकी थिएँ। हाम्रो नाइट ड्युटी हुने भएकोले हामी बिहान सुत्थ्यौँ। त्यसैले म बाहिर मजाको घाम लागिरहेको बेला पर्दाहरू लगाई कोठा अँध्यारो पारी सुतिरहेकी थिएँ। एक्कासी मलाई बेसरी कसैले थिचेको थिचेको जस्तो पो लाग्यो। मैले आफ्ना हात खुट्टाहरू पनि चलाउनै सकिनँ। आँखा पनि मैले राम्ररी पुरै खोल्नै सकिरहेकी थिइनँ। बिस्तारै अनि थोरै मात्रै खुल्दै थिए मेरा आँखा। ती थोरै खुलेका आँखाले मैले छड्के पारामा हेर्दा मेरो पलङको छेउमा कोही केटी मान्छे थचक्क बसिरहेको झैँ पो देखेँ। म सुतेको कोठामा 6वटा पलङ थियो। मेरा अरू साथीहरू पनि सुतिरहेका नै थिए। म त आत्तिएर साथीहरूले चिच्याउँदै बोलाउन खोज्दै थिएँ, तर मेरो मुखबाट बोली नै निस्किँदै निस्किएन। अनि मैले आफ्नो आँखा झ्याप्प बन्द गरिहालेँ। बारम्बार मैले भगवानका नामहरू लिइ नै रही हात खुट्टा कडा पार्न खोजेँ। बल्ल तल्ल मेरा हात खुट्टाहरू चले। उठेर हेर्छु, भर्खरसम्म मेरो पलङको छेउमा जो कोहीलाई पनि बसिरहेको देखिरहेकी थिएँ, अब भने देखिनँ। सबै साथीहरू सुतिरहेका नै थिए। त्यो पलङ छेउमा बसेको कुनै मेरो साथी थिएन। त्यसलाई मैले कहिल्यै पनि देखेकी नै थिइनँ। कोठा पनि भित्रबाट बन्द नै थियो। साथीहरूलाई उठाई केही सोधौँ कि भनी हेर्छु, बिचरीहरू सबैजना थकित होलान्, सुत्न दिनुपर्छ भनेर उठाइन। अनि त जुरुक्क उठेर मैले पर्दाहरू खोली पुरै घाम कोठाभित्रसम्म पारी उज्यालोमै डराउँदै पल्टिएँ। फेरि पनि सुत्नै सकिनँ। घरि कोठामा हिँड्दै गरेको जस्तो आवाज सुन्थेँ त घरि मेरै पलङको अर्कोपट्टि कोही बसेको हो कि झैँ पलङ अलि लच्किएको जस्तो हुन्थ्यो। झसङ्ग भई झस्किएर टाउको उठाई यताउता हेर्दा भने मेरा निदाइरहेका साथीहरू बाहेक कोठामा अरू कोही पनि हुँदै नहुने। मैले अनि साथीहरूलाई पनि उठाएर भर्खरै मसँग त यस्तो पो भयो त, डर लाग्यो भनी सबै सुनाएँ। अनि साथीहरूले पनि मलाई धूप बालेर सुत, केही हुँदैन, नडराऊ भने। मैले पनि उनीहरूले भनेका झैँ धूपबत्ती गरिदिएँ अनि डराई डराई फेरि सुतेँ। केही दिनसम्म त्यो दिनको झैँ त्यस्तो केही भएन पनि, साधारण झैँ दिनचर्या हुन थालिसकेको थियो।
फेरि एक दिन उस्तै गरी साथीहरूसँगै बिहान हामी सुतिरहेको बेला मैले एउटा साह्रै अनौठो सपना देखेँ। सपनामा चाहिँ मेरा सबै साथीहरू जसरी सुत्दै थिए उस्तै गरी सुतिरहेका हुँदा रहेछन् र उही बेला म एक्कासी झसङ्ग भई बिउजिँदा मेरा चारजना साथीहरू त डर लाग्दो रूपमा पलङको छेउमा अप्राकृतिक रूपले झुन्डिएर मलाई नै हेर्दै बसिरहेका पो हुँदा रहेछन्। पाँचवटा पलङमा चारवटा पलङका केटीहरू उस्तै गरी डर लाग्दो पारामा झुन्डिरहेपछि एउटी मात्रै साथी जो सुतिरहेकी थिए उनीतिर म पुगी उनलाई उठाउँदै, हेर न सबैजना झुन्डिरहेका छन्, कसरी भूत चढेछ सबैलाई भनी मैले भनिदिइरहेछु। अनि त्यो साथी पनि आत्तिँदै उठी भागौँ भनी हामी दुवैजना त्यताबाट भाग्न लाग्दा हाम्रो कोठाको ढोका त खुल्दै नखुल्ने हुँदो रहेछ। हामी दुवैजना साथीहरू अनि ढोकाकै अगाडि बसी ढोकालाई खोल्न खोजी नै रही उस्तै गरी सबै जात धर्मका भगवानहरूलाई सम्झिँदै नाम लिँदै बचाउनुहोस् भन्दा रहेछौँ र बल्ल ढोका आफै घरलक्क खोलिँदो रहेछ अनि हामी बाहिर पुग्दा पो रहेछौँ। जसरी हामी सपनामा कोठाबाट बाहिर पुग्यौँ त्यसरी नै म सपनाबाट बिउजिँदो रहेछु। त्यो सपनाबाट फेरि म झसङ्ग भई बिउजिएकी होइन, बिस्तारै आँखा उघारी बिउजिँदै थिएँ। सपना पो रहेछ भनेर बुझिसकेकी थिएँ। त्यही बेला एक्कासी कुनै अत्यन्तै पातली केटी झैँ मान्छे मलाई नै हेर्दै उभिरहेकी जस्तो मेरो मुखैमा हुत्तिँदै आएकी जस्तो मेरा खुल्दै गरेका आँखाले देखेँ। अनि म त चिच्याएर त्यसपछि उठिहालेँ र हुहाँ हुहाँ डरले रुन थालेँ। सँगै सुतिरहेका साथीहरू पनि डरले झसङ्गै भई उठी के भयो भनी सोध्न थाले। म आत्तिएको देखेर मलाई पानी दिई शान्त पारे अनि मैले पनि उनीहरूलाई मैले देखेको सपना अनि उठ्दै गर्दा कोही मुखै अगाडि झट्टै आएको जस्तो त्यो सबै सुनाए। त्यसपछि मलाई साथीहरूले एउटा डर लाग्दो कुरा सुनाए जुन मलाई थाहै थिएन। यही कुरा अस्ति म डराएको बेला नै सुनाउन लागिसकेका रहेछन्, तर मेरो डर थप झनै बढ्छ भनेर नसुनाएका रहेछन्। म भन्दा अगाडि त्यता आई काम गर्दै गरेका साथीहरू पनि थिए, त्यसैले उनीहरूलाई चाहिँ म भन्दा धेरै कुरा थाहा थियो। हामी काम गर्ने बार हामी बसेको होटेल मुनि नै थियो अनि बार भएकोले बेला बखत त्यहाँ झगडा त परि नै हाल्थ्यो। त्यसैले त्यस बारमा भने धेरैजना मान्छे मरेका छन् भनेर पो त्यहाँको पुरानो स्टाफ साथीले सुनाइन्। सबैभन्दा मुख्य त एउटी केटी यही होटेलको झ्यालबाट खसी मरेकी थिइन् रे। अझ त्यो पनि उनको प्रेमीले नै उनलाई झगडामा झ्यालबाट खसालिदिएको भनेर त्यही साथीले सुनाइ। त्यस घटनादेखि घरि केटी रोइरहेको आवाज सुनिने त घरि बेसरी तल बजारिएको जस्तो आवाज आउने, त घरिघरि उही केटी हिँडिरहेको त कहीँ कतै देखा परेको, यस्ता घटनाहरू भइरहने भनी साथीले भनिन्। मसँग घटेका घटना पनि उही केटीकै आत्माको कारण होला, यही कोठा वा वरपरकै कोठाबाटै त हो नि त्यो घटना घटेको भनी साथीले भन्दा त मेरो खुट्टादेखि टाउकोसम्म नै डरले रगत सर्र सरिहाल्यो। मैले पनि अनि अस्ति भर्खर म त्यसरी शरीर चलमलाउन नसक्दा मैले केटी मान्छे देखेको जस्तो जुन लागेको थियो, साँच्चै उही केटीकै आत्मालाई मैले त्यसरी आएको देखेकी थिएँ होला। त्यो सबै मलाई उही भड्किरहेको आत्माकै कारण भएको थियो होला। ग्रह कमजोर वा बलियोको कुरा गरिन्छ नि, मेरो कमजोर नै थियो होला ग्रह। र त म 5 जना साथीसँगै सुतिरहेको कोठामा मलाई मात्रै तर्साएको हुनु, मैले मात्रै कोही हिँडेको कोही रहेको महसुस गर्नु। तर धन्न त्यतिसम्म पनि मेरो ग्रह कमजोर रहेनछ कि म बिरामी परी मलाई केही भइजाओस्, नत्र त पराई देशमा कस्तो गाह्रो हुने थियो। यो मेरो जिन्दगीको पहिलो भोगाई भएर होला म यो घटनालाई कहिले पनि बिर्सिनै सक्दिनँ। अहिले पनि सम्झँदा सँगै त्यही मरेकी केटीको आत्मा पो मेरो पलङमा बसेको रहेछ, वरपर घुमेको रहेछ भन्ने सोचले कहाली लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम सुरज हो। मेरो घर चाहिँ चितवनमा। यो घटना मसँग 1 वर्ष अगाडि घटेको थियो, जब म कामको सिलसिलामा पर्वत जिल्लाको कुस्मा नगरपालिकाको 0 किलो गुप्तेश्वर गुफा भन्ने ठाउँमा काम गर्न गएको थिएँ। त्यहाँ काम गर्ने साथीहरू सबैजना चाहिँ मेरै गाउँका नै थिए। त्यही समूहमा भने मेरो एकजना ठुलो बुबा पर्नुहुने पनि हुनुहुन्थ्यो।
म काम गर्न जेठ 15 गते गएको थिएँ। त्यस्तै मैले काम गरेको 2 महिनापछि डर लाग्दो घटना घट्यो। त्यस दिन हामी कामबाट बेलुका 6:30 हामी भाडामा बस्दै आइरहेको कोठामा पुगेका थियौँ। अनि सबै केटाहरू चाहिँ थकानको कारण नुहाउन भनी धारामा गई नुहाएर आए। अनि खाना खाई बस्दा ओर्दा बेलुकाको 7 बजिसकेको थियो। खाना खाए लगत्तै सुत्न भनी केटाहरू कोठामा लागिहाले। हामी काम गर्ने ठाउँमा एउटा बाटो थियो। त्यो बाटोको छेउमा एउटा निकै ठुलो पिपलको रुख थियो। त्यस पिपलको रुखै अगाडि 3 चुले ढुङ्गा थियो। हामी सबै साथीहरू त्यही ढुङ्गामा बसेर काली गण्डकीको चिसो हावा खान्थ्यौँ। त्यस दिन भने मेरा सबै साथीहरू सुत्न भनी लागिसकेका कारण म अनि ठुल्बा मात्रै त्यो ढुङ्गामा बस्न भनेर गएका थियौँ। हामी हिँड्दै हिँड्दै जाँदै थियौँ। जब त्यो ढुङ्गाको नजिक पुग्नै लाग्यौँ तब अलि पर एउटी केटी मान्छे हेर्दा रातो रातो बेहुलीले लगाउने सारी झैँ पहिरन लगाएकी जस्ती देखिएकी रुँदै काली गण्डकीतिर फर्किएर बसिरहेकी मैले देखेँ। हामीपट्टि भने उनको ढाड फर्किएको थियो। साँझ परेर अन्धकार हुन लागिसकेको कारण मैले त्यस्तो प्रष्टै छर्लङ्गै राम्ररी भने देखिरहेको थिइनँ। मैले त्यसैले ठुलोबुबालाई सोधेँ, ए ठुल्बा, ऊ त्यो केटी हेर्नु त, भर्खर बिहे गरेकी जस्तै देखिएकी छैन र त्यो? त्यस्तै लाग्यो है मलाई त। घरमा केही भएर पो यता आइछिन् कि? खोलामा हाम फाल्न जालिन् नि है एक्कासी, के भयो भनी सोध्न जाने हो कि? ठुल्बा भने अनौठो किसिमले त्यस केटीलाई हेर्दै हुनुहुन्थ्यो। बाबु एकछिन पख पख भनी मेरो कुम्भमा उहाँले हात राखी मलाई भन्दै हुनुहुन्थ्यो कि त्यति नै खेर एउटा गाडी आयो। त्यो गाडीको हेडलाइट सिधै त्यही केटीलाई पर्यो। जब मैले त्यो केटीलाई गाडीको हेडलाइट पर्दा देखेँ, मेरो त निधारबाट चिटचिट पसिना आइहाल्यो। हामीले पछाडिबाट मात्रै देखिरहेको त्यो केटीको ढाडमै गाडीको हेडलाइट पर्ना साथ त्यस केटीको ढाड त पुरै खोक्रो, हड्डी हड्डी झैँ मात्रै देखेँ। उस्तै पारामा त्यो केटी भने बसी नै रहेकी थिए। अघिसम्म त्यो केटी नजिकै म पुगी के भयो भन्ने सोध्ने सुर गरिरहेको म अनि मलाई रोकिराख्नु भएको ठुलबाको हात त्यसै रोक्नु भएको होइन रहेछ। अब त झनै बेसरी मेरो कुममा ठुलोबाले समाई नै रहनुभयो। अर्थात् ठुलबाले पनि उही दृश्य देख्दै हुनुहुन्थ्यो जुन मैले देख्दै थिएँ। खोक्रो ढाड कसको हुन्छ? हामीले के सुन्दै आइरहेका छौँ यस विषय? किचकन्डी किचकन्या यो नै त हो। त्यही हो त त्यो केटी भनेर मेरो दिमाग त शून्य भएको झैँ आत्तिएर म उभि हेरिरहेँ। अनि डराउँदै मैले ठुल्बातिर हेरेँ। मलाई अनि ठुल्बाले हेर्नुभयो। दुवैजनाको हालत उस्तै खराब। बाबु जाउँ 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 यहाँबाट भनेर फुस्रो आवाजमा ठुल्बाले डराउँदै मलाई फर्काई मलाई समाई नै रही कोठातिर लम्किन थाल्नुभयो। मेरो पनि पछाडि फर्किएर फेरि त्यही केटीलाई हेर्ने आँट नै आइरहेको थिएन। हतारिँदै हामी त कोठामा पुगिहाल्यौँ। डरै डरमै त्यस रात कट्यो। भोलिपल्ट बिहान ठुल्बालाई मैले सोधेँ, हामीले हिजो के देखेका थियौँ होला र ठुल्बा भन्दै। ठुल्बाले किचकन्डी नै त होला बाबु, ढाड खोक्रो थियो नि देखेनौ भन्नुभयो। उही दिन त्यस गाउँका केही ठुला बडालाई सोद्धा उहाँहरूले डर लाग्दो साथै नरमाइलो कुरा सुनाउनु भयो। एक महिना अगाडि मात्रै त्यस गाउँमा बिहे गरेर भित्रिएकी एउटी केटी महिना दिन नबित्दै उही केटीलाई उनको सासू ससुराले दाइजोको निहुमा मारेछन्। त्यस दिनदेखि घरि कता त घरि कता त्यसरी रातो बिहे पहिरणको सारी लगाएर सुक्क सुक्क रुँदै गरेकी उही केटी भेटिन्छे भनी कुरा गरे। किचकन्डी बनी घुमिरहेकी पो रहेछ बिचरी त्यो पीडित केटी। त्यो पहिलोचोटि थियो मैले किचकन्डीलाई आफ्नै आँखा अगाडि देखेको। एक्लै भइदिएको भए कुरा बेग्लै हुने थियो होला, तर त्यो बेला सँगै हुनुभएको ठुल्बाले पनि उही दृश्य देख्नु भएपछि भनेकै जस्ता हुँदा रहेछन् भन्ने लागेको छ। दुवैजनाले एउटै दृश्य, उही खोक्रो ढाडको दृश्य।
अस्ति मात्रै ट्रिकोन टेल्सबाट दाइजोकै एउटा कथा जुन एपिसोड 400 मा आएको थियो, त्यो सुन्दा पनि मलाई यही मसँग घटेको घटना याद आएको थियो। बिचरी मैले देखेको त्यो किचकन्डी जो दाइजोको निहुमा मारिएकी थिए, हरेक क्षण उही पीडामै बस्ने रहेछ उनी। त्यो मैले गाडीको लाइट पर्दा देखेको खोक्रो ढाडको याद त म सायदै कहिले बिर्सिन्छु होला। साह्रै डर लागेको थियो त्यो देख्दा।